सम्पूर्णमा सिटिजन एक्सन पार्टीको तर्फबाट साथसाथै सिटिजन एक्सन पार्टीको भातृ सङ्गठन अल सिक्किम ड्राइभर वेलफेयर काउन्सिलको तर्फबाट र समस्त नागरिकको तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। र आज यो 16 अक्टोबरको दिन जुन हामीले एउटा धरनाको आयोजन गरिरहेका छौँ, जो पार्टी तथा ड्राइभर वेलफेयर काउन्सिलको ब्यानर अन्तर्गत रहेको छ। र यो धरना किन हामीले गर्न आवश्यकता पर्यो अथवा सिक्किमे समाजलाई किन यो धरनाको आवश्यकता परेछ भनेर हामीले हाम्रो तात्पर्यलाई यहाँ राख्नुपर्ने हुन्छ। र अहिले फिलहाल केही दिनदेखि NH 10 जुन सिलगढी र सिक्किमलाई जोड्ने एकमात्र राष्ट्रिय राजमार्ग छ, जुन मूल राजमार्ग हो, त्यो बन्द छ। र यो बन्द भएकै अवस्थामा चाहिँ सिक्किमका आम जनताले, ट्राभलर्सहरूले, टुरिस्टहरूले र यहाँनिर जुन प्रकारको समस्त चिजहरू जो सिक्किममा सामानहरू आउने गर्छ, खाद्यान्नदेखि दबाईदेखि तथा एम्बुलेन्सहरूको आवत जावतहरू सम्पूर्ण रूपले अहिले बन्द भएको छ। र यही अवस्थामा चाहिँ हामीले एउटा धरना गर्दै र सेन्ट्रल गभर्मेन्टको विशेष गरेर युनियन हाइवे मिनिस्ट्रीको पनि दृष्टिकोण यतापट्टि हामीले ध्यान आकर्षण गर्ने उद्देश्यले यो हामीले धरना गरिरहेका छौँ। र के छ भन्दाखेरि यो जुन NH 10 बारम्बार बिग्रिरहने र बारम्बार अवरुद्ध भइरहने र जनतालाई यस कारणले गर्दा विभिन्न प्रकारको पीडाहरू भइरहेको छ। विशेष सिक्किम भनेको एउटा सिमाना क्षेत्रमा पर्ने राज्य भएको कारणले गर्दाखेरि पनि यो सेन्सिटिभ क्षेत्र हुँदाखेरि पनि र प्रजातन्त्रको 50औँ वर्ष पुग्दाखेरि पनि भारत सरकारले काहीँ न काहीँ ध्यान नदिएको हो कि अथवा हामीले आफ्नो आवाज भारत सरकार समक्ष राम्रोसँगले पुर्याउन नसकिरहेको अवस्था हो कि भनेर हामीले यो महसुस गरेपछि हामीले एक दिवसीय धरना गर्दै हामीले एउटा बृहत्तर नागरिक अभियान सुरु गरेर ड्राइभर काउन्सिलको ब्यानरमा एउटा सिक्किमभरि हाम्रो ड्राइभर काउन्सिलको नेतृत्वमा सिग्नेचर क्याम्पेन गरेर चाहिँ हामी एउटा मेमोरेन्डम बनाएर चाहिँ युनियन मिनिस्ट्रीलाई, विशेष गरेर हाइवे मिनिस्ट्री, प्रधानमन्त्री र हाम्रो डिफेन्स मिनिस्ट्रीलाई हामीले हाम्रो जुन मेमोरेन्डम छ, जुन हाम्रो ज्ञापन पत्र छ, हामी बुझाउन गइरहेका छौँ। र आजदेखि यो धरनाको माध्यमबाट चाहिँ हामीले यो सिग्नेचर क्याम्पेन तथा यो बृहत्तर नागरिक अभियान र सुरु गरिरहेका छौँ। र विशेष आजको यो धरनाको विशिष्टता चाहिँ के छ भन्दाखेरि न यो कसैको विरोधमा छ र यो कसैको समर्थनमा छ। यो तमाम सिक्किमे नागरिकहरूले जुन हाइवेको अवरुद्धताले अथवा हाइवे बन्द भएको कारणले गर्दाखेरि जुन पिड मार्का खपिरहनु परेको छ, यसलाई एड्रेस गर्ने र यसलाई शीघ्रभन्दा शीघ्र भारत सरकारको नजरमा ल्याउने र शीघ्रभन्दा शीघ्र पुनर्निर्माण गरिनुपर्ने मागलाई बुलन्द गर्नका लागि चाहिँ यो धरना आयोजन गरिएको छ। किनभने सिक्किम भनेको एउटा त सीमान्तवर्ती राज्य हो, अर्को कुरा यहाँनिर केवल हाम्रो इकोनोमीको लार्जर चङ्क चाहिँ टुरिज्मबाट आउने कारणले गर्दाखेरि यो हाइवेको कारणले गर्दाखेरि टुरिज्म हाम्रो ठप्प हुने अवस्थामा पुगेको छ। र विशेष गरेर सिक्किममा धेरै कुरा उत्पादन नहुने भएको कारणले गर्दा खाद्यान्नदेखि मेडिसिनदेखि तथा तमाम कुराहरू हामीले भारतसँगै अथवा भारतका अन्य राज्यहरूसँग नै निर्भर हुनुपर्ने हुँदछ। त्यस कारणले गर्दाखेरि भारत सरकारले यदि हामीलाई जुन हाम्रो राइट पनि हो, हाम्रो राम्रो हाइवे पाउनु, राम्रो कनेक्टिभिटी पाउनु र जनताको अन्तिमसम्म जनता बसेका ठाउँसम्म राम्रो कनेक्टिभिटी दिनु चाहिँ राष्ट्रको जिम्मेवारी पनि हो र हाम्रो अधिकार पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो अधिकार चाहिँ हामीलाई सुनिश्चित गराइदियोस् भनेर भारत सरकार समक्ष हामी यो सिक्किमे आम नागरिकको तर्फबाट र सिटिजन एक्सन पार्टी ड्राइभर काउन्सिलको तर्फबाट हामी दरखास्त चढाउन चाहन्छौँ। र आम जनताले यो विशेष गरेर जुन 2023 को अक्टोबरमा भएको ग्लफदेखि यता चाहिँ विभिन्न प्रकारको हाइवेसँग सम्बन्धित समस्याहरू भोगिरहेका छन् र यही हाइवे चाहिँ बारम्बार अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ धेरै बिमारीहरूको बाटोमा ज्यान जाने जस्तो स्थिति र धेरै गाडीहरू त्यही हाइवे अप्ठ्यारो भएको कारणले कता कता पहिरो लडेको कारणले गर्दाखेरि र अनसाइन्टिफिक त्यो ब्यान्डहरू त्यहाँनिर पहिरोहरू भएको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेको ज्यान पनि गुमिरहेको छ। र सबभन्दा ठुलो मानव समाजमा यसलाई मानव समाजलाई नै चलायमान राखी छोड्नका लागि चाहिँ हाम्रो इकोनोमी चाहिँ भाइब्रेन्ट मजबुत हुनुपर्ने हुन्छ र यस हाइवेको कारणले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमी नै एकदमै शिथिल बनेको अवस्था छ। र त्यसै पनि सिक्किम भनेको कम कुराहरू मात्र उत्पादन गर्न सक्ने र कमै उत्पादन भएको राज्य हुनको कारणले गर्दाखेरि यो टुरिज्म हाइली ड्यामेज भएको छ। र हामी इतिहासमा फर्केर हेऱ्यौँ भने जस्तो कि हिमाचल प्रदेश आज त्यहाँ टुरिज्म धेरै राम्रो छ।
किन भन्दाखेरि हामीले विगतको एकजना त्यहाँको नामी सीएम यशवन्त सिंह पामरलाई हामी सम्झिने गर्छौँ। उहाँले सबभन्दा विशेष ध्यान चाहिँ यो रोड बनाउनेमा, रोड कन्स्ट्रक्सन गर्नेमा, कनेक्टिभिटीमा लगाउनु भएको थियो र नै आज हिमाचल प्रदेशले सबभन्दा धेरै टुरिज्ममा प्रोग्रेस गरिरहेको अवस्था छ। तर हिमाचल प्रदेश जतिकै, जम्मू एन्ड काश्मीर जतिकै सुन्दर राज्य हुँदा हुँदै पनि हामी सिक्किमले चाहिँ टुरिज्मबाट त्यस्तो ठुलो उद्यमको रूपमा हामीले यसलाई प्रगतिशील एकदम अग्रगामी छलाङ लगाउन चाहिँ नसकिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि भारत सरकारले यो अवस्थालाई बुझेर सिक्किम तथा भारत देशकै हितका लागि, किनभने यो सीमान्तवर्ती क्षेत्र हो र देशको सुरक्षाको लिहाजलाई पनि ख्याल गर्दै भारत सरकारले सिक्किमको जुन कनेक्टिभिटी लस्ट भएको छ र भारत सरकारले अल्टरनेटिभ हाइवे पनि ठिक ढङ्गले बनाउन नसकिरहेको अवस्था यहाँनिर छ र यो अवस्थालाई गहिराईसँगले यसलाई जिम्मेवारीपूर्ण ढङ्गले बुझेर र जुन सिक्किमे जनताको, सिक्किमे आम नागरिकको र यहाँका चालक वर्गहरूको र जुन उत्पादनशील वर्गका रूपमा यहाँनिर सिक्किममा एउटा ठुलो वर्गले गाडी चलाएर टुरिज्ममा तल्लीन भएर गरिखाने र यहाँको इकोनोमीलाई चलायमान बनाउने जुन कार्य गरिरहेको छ त्यो समुदायलाई र तमाम सिक्किमे जनतालाई र एक रूपले सुरक्षाको लिहाजले राष्ट्रलाई नै जल्दीभन्दा जल्दी, शीघ्रभन्दा शीघ्र भारत सरकारले, हाइवे मिनिस्ट्रीले र विशेष गरेर डिफेन्स मिनिस्ट्रीले चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। र सिक्किमको जुन यो अवस्था छ, यो अवस्था शीघ्रभन्दा शीघ्र फेरिदिन हामी भारत सरकारसँग हामी बिन्ती बिसाउन चाहन्छौँ सिक्किमे जनताको तर्फबाट। र जुन NH10 छ र जुन अल्टरनेटिभ हाइवे पनि छ, यसलाई शीघ्रभन्दा शीघ्र पुनर्निर्माण गरिनुपर्ने र वैज्ञानिक ढङ्गमा पुनर्निर्माण गर्दै घरिघरि भत्केर अवरुद्धहरूको हामी जुन प्रकारको पीडा भोगिरहेका छौँ, यस्तो पीडाहरूबाट सिक्किमे जनतालाई र विशेष गरेर राष्ट्रहितका लागि यो अन्त्य गर्दै सिक्किमलाई एउटा प्रोपर कनेक्टिभिटी दिलाइदिन हामी भारत सरकार समक्ष एउटा तमाम नागरिकको तर्फबाट हामी आवाज बुलन्द गर्न चाहन्छौँ। हामी उहाँहरूको दैलो ढकढकाउन चाहन्छौँ र यही छ हाम्रो मूल विषय। र यो बृहत नागरिक आन्दोलनको रूपमा तयार गर्दै हामी यो जुन सिग्नेचर, मेमोरेन्डम सिग्नेचर हामी गराइरहेका छौँ, यसलाई केही दिन चलाएर हामी भारत सरकार समक्ष यो हामी सेन्ड गर्नेछौँ। पोस्टको थ्रुबाट हुन्छ अथवा कुन माध्यमबाट हुन्छ, हामी यो देशको विभिन्न मन्त्रालय र विशेष गरेर PMO पनि हामी पठाउने सोचेका छौँ र हाम्रो यो आन्दोलन अथवा यो धरनाको उद्देश्य यही छ।